काठमाडौँ कपनकी नीरा पाण्डे आचार्यको हत्या आरोपमा पक्राउ परेका विनोद विकको साथबाट प्रहरीले रगत लागेको सर्ट र एक झोला बरामद गरेको छ। प्रहरीले शनिबार झापाबाट पक्राउ परेका विक नियमित जाने गरेको काठमाडौँ कागेश्वरी मनोहरा स्थित एक रेस्टुरेन्टको कोठाबाट ती सामान बरामद गरेको हो। कपनको सरस्वती नगर स्थित निरु किचेनकी सञ्चालक नीरा पाण्डे आचार्यको 7 वैशाखमा आफ्नै पसलमा हत्या भएको थियो। प्रहरीले अनुसन्धानका क्रममा सीसीटीभीमा एक युवकलाई देखेको थियो। ती युवक राइड सेयरको मोटरसाइकल मार्फत कागेश्वरी मनोहरा स्थित एक रेस्टुरेन्टमा गएको अनुसन्धानमा खुलेपछि प्रहरीले त्यहाँ पुगेको थियो। प्रहरी स्रोतका अनुसार सीसीटीभी फुटेजमा देखिएको झोला नै बरामद भएको हो। पक्राउ परेका विक घटनापछि कागेश्वरी मनोहरा स्थित रेस्टुरेन्टको कोठामा गएको र भोलिपल्ट झापा पुगेको प्रहरी स्रोतको भनाइ छ। प्रारम्भिक अनुसन्धानका क्रममा विकले निराको सुन लुटपाट गर्ने उद्देश्यले हत्या गरेको हुन सक्ने प्रहरीको भनाइ छ। उनले केही सुन घटना भएको भोलिपल्ट बालाजुको एक सुन पसलमा राखेको अनुसन्धान अधिकारीले बताएका छन्। त्यस क्रममा उनी राइड सेयर एप पठाओ र टेम्पो चढेको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको प्रमाणसहित केन्द्रीय अनुसन्धान ब्युरोले विकलाई आइतबार नै सार्वजनिक गर्ने तयारी गरेको छ। उनलाई प्रहरी प्रधान कार्यालयले गठन गरेको उच्चस्तरीय छानबिन समितिको टोलीले काठमाडौँ ल्याइसकेको छ। पक्राउ परेका विक यसअघि काठमाडौँमा एक रेस्टुरेन्टमा बाउन्सरका रूपमा कार्यरत व्यक्ति हुन्। एक सातासम्म पनि घटनाबारे कुनै पत्ता नलागेपछि हत्या अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले एआइजी किरण बज्राचार्यको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति बनाएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर शाहले शिक्षा व्यवस्थापन नियमावली 2074 अनुसार विद्यालयको चिन्ह र नाम राख्न आग्रह गरेका छन्। अन्यथा कानुनी कारवाही गर्ने चेतावनी उनले दिएका छन्। काठमाडौँ महानगरपालिका शिक्षा व्यवस्थापन नियमावली 2074को 69 र 70 तथा नियम 70को उपनियम 1 र 2ले विद्यालयको मौलिक नाम राख्न र विद्यालयको चिन्हमा एकरूपता ल्याउने सम्बन्धी व्यवस्था गरेको छ। कतिपय विद्यालयले नियम पालना नगरेकाले बालेनले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत नियम पालना गर्न आग्रह गरेका हुन्। काठमाडौँ महानगरपालिकाका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074को नियम 69मा विद्यालयको चिन्ह षट्कोणको हुने र विद्यालयका व्यवस्थापन समितिले निर्णय गरी सो षट्कोणको बीचमा आफ्नो विद्यालयको छुट्टै चिन्ह राख्न सक्ने उल्लेख छ। त्यसैगरी नियम 70को उपनियम 1मा विद्यालयको नाम राख्दा समाज तथा राष्ट्रकै लागि उल्लेखनीय योगदान गर्ने वा ऐतिहासिक व्यक्ति, देवी देवता, तीर्थस्थल वा प्राकृतिक सम्पदा आदिको नामबाट नेपालीपन झल्किने गरी नामाकरण गर्नुपर्ने उल्लेख छ। तर यो नियम प्रारम्भ हुनुभन्दा अगावै यस नियम विपरीत नामाकरण भइसकेका विद्यालयको हकमा यो नियम जारी भएपछिको दोस्रो शैक्षिक सत्रको सुरुदेखि नै लागू हुने गरी पुनः नामाकरण गर्न चाहेमा महानगरपालिकाबाट स्वीकृति लिनुपर्नेछ। नियम 70को उपनियम 2मा कुनै संस्थागत विद्यालयले आफ्नो नाममा पब्लिक शब्द जोड्न चाहेमा कम्तीमा 1/3 विद्यार्थी पूर्ण छात्रवृत्तिमा अध्ययनरत रहेको हुनुपर्नेछ र कुनै संस्थागत विद्यालयले आफ्नो नाममा नेसनल शब्द जोड्न चाहेमा विद्यालयमा कम्तीमा 25 जिल्लाका विद्यार्थी अध्ययनरत रहेको हुनुपर्ने व्यवस्था छ। कुनै संस्थागत विद्यालयले आफ्नो नाममा इन्टरनेसनल शब्द जोड्न चाहेमा कम्तीमा 1/3 सङ्ख्यामा विदेशी विद्यार्थी हुनुपर्ने व्यवस्था छ। विद्यालयको नाममा अन्तमा विद्यालय, स्कुल वा पाठशाला शब्द जोडिएको हुनुपर्नेछ। तर यो उपनियम लागू हुनु अगावै यस नियम विपरीतका शब्दहरू जोडेर नामाकरण भइसकेको विद्यालयको हकमा यो नियमावली जारी भएपछिको दोस्रो शैक्षिक सत्रको सुरुदेखि नै लागू हुने गरी उपयुक्त व्यवस्था पालना गर्न वा पुनः नामाकरण गर्नुपर्ने व्यवस्था मेयर बालेनले स्मरण गराएका छन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले अनुसन्धान, नवप्रवर्तन र आविष्कारको क्षेत्रमा राज्यले लगानी बढाउनु पर्ने माग गर्दै अनिश्चितकालीन धरना सुरु गरेका छन्। उनको आन्दोलनमा समर्थन जनाउन शनिबार राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, निर्देशन समितिका अध्यक्ष प्रकाश चन्द्र लोहनी लगायत पदाधिकारी माइतीघर पुगेका थिए।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि माइतीघर पुगेर आन्दोलनका मागप्रति आफ्नो पार्टीका 21 जना सांसदकै समर्थन रहेको बताएका थिए। पुनको अगुवाईमा भइरहेको आन्दोलनमा युवाहरूको पनि समर्थन बढिरहेको छ। शुक्रबार दिउँसो प्ले कार्ड सहित माइतीघरको सडकमा प्रदर्शन गरेका उनले समर्थकहरूसहित शुक्रबार राति सडकमै बिताए। माग पूरा नभएसम्म रात दिन आन्दोलन नरोकिने उनको अडान छ। हामी चाहिँ माइतीघर मण्डलाको सडकमा रातभर सुतेर उठ्यौँ, जनताहरू सुतिरहनुहोस् र सरकारलाई पनि मजाले सुत्न दिइरहनुहोस्, पुनले धरनाको तस्बिर राख्दै फेसबुकमा लेखेका छन्। उनले सरकार नबिउतिन्जेलसम्म आफूहरू पनि सडकमै सुतेर धरना दिनुपर्ने भन्दै सामाजिक सञ्जालबाटै माइतीघरको सडकमा सुत्नका लागि आउन आह्वान गरेका थिए। सरकारले अनुसन्धान, नवप्रवर्तन र आविष्कारको क्षेत्रलाई प्राथमिकतामा राखेर कानुन, नीतिगत व्यवस्था र बजेटको प्रबन्ध नगरेसम्म धरना नरोकिने पुनको भनाइ छ। आविष्कारको क्षेत्रमा देशलाई अघि बढाउन कानुन बनाउने कुरामा सांसदहरूले व्यवस्था गरेको उनको गुनासो छ। सांसदहरूले भाषण र उद्घाटन गर्न समय मिल्ने तर कानुन बनाउन समय नमिल्ने यस्तो हुनै सक्दैन, उनले भनेका छन्। अब सांसदहरूले कानुन बनाएर देश विकासमा लाग्नुको विकल्प छैन। सरकारले अरू क्षेत्र हेर्ने दर्जनौं विभाग र सरकारी संरचना बनाएको छ, तर अनुसन्धान र नवप्रवर्तनको क्षेत्रमा काम गर्ने कुनै पनि सरकारी निकाय छैन। उनले देशमा बोल्ने नेताहरू धेरै आएको भन्दै अब बोली अनुसार काम गर्ने नेता चाहिएको बताए। हाम्रो माग पूरा नभएसम्म हामी धरनामा बस्छौँ। यो अनुरोध सबै पार्टीलाई हो। दलहरू यहाँ आएर मेरो भाषण सुनुन् कि मलाई संसदमा बोल्ने व्यवस्था गरिदिउन्, उनले भने। यो नेपालीको दर्द हो। संसदमा केहीले बोले रे भन्ने सुनिरहेको छु। बोल्ने मान्छे त आएछन्, तर बोलेर केही हुँदैन। बोलेपछि त्यसमा कदम पनि चाल्नुपर्छ, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्य समिति र संसदीय दलको बैठक सोमबार बस्ने भएको छ। डोल प्रसाद अर्यालले संसदीय दलको नेताबाट राजीनामा दिएपछि रिक्त स्थान पूर्तिका लागि संसदीय दलको बैठक तय गरिएको र पछिल्लो राजनैतिक परिस्थितिबारे पार्टीको धारणा तय गर्न केन्द्रीय समितिको बैठक आह्वान गरिएको हो। केन्द्रीय कार्य समिति र संसदीय दलको बैठकबारे रासोपाले शनिबार जुम मिटिङ गरेर जानकारी दिएको थियो। हालै सम्पन्न उपनिर्वाचनबाट पार्टी सभापति रवि लामिछाने निर्वाचित भइसकेपछि संसदीय दलको नेतामा म कायम रहिरहन वाञ्छनीय नभएकाले शनिबार नै राजीनामा दिइसकेको छु, पार्टी सभापति डोलप्रसाद अर्यालले भने। सम्भवतः भोलि बस्ने बैठकले सभापतिलाई संसदीय दलको नेता चुन्नेछ। साथै पछिल्लो राजनीति अवस्थाबारे छलफल गर्न केन्द्रीय समितिको बैठक पनि बस्नेछ। उनका अनुसार सोमबार बिहान 11 बजे केन्द्रीय समितिको बैठक र दिउँसो 3 बजे संसदीय दलको बैठक बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमै सहभागी गराउने पक्षमा छन्। उनले रासोपाका सभापति रवि लामिछानेलाई अनौपचारिक प्रस्ताव पनि गरेका छन्। तर रासोपाले भने दाहाल नेतृत्वको सरकारले पछिल्लो पटक ल्याएको सरकारको न्यूनतम साझा कार्यक्रममा विमति जनाएको छ र परिवर्तनको शर्त पनि राखेको छ। एमाले नेतृत्वको गठबन्धन हुँदा हाम्रो पनि अपनत्व हुने गरी कार्यक्रम आएको थियो। अहिले त्यसमा फेरबदल गरिएको छ। यो सरकारमा हाम्रो नीतिगत अपनत्व छैन, रासोपाका एक नेता भन्छन्। यही न्यूनतम कार्यक्रममा टेकेर हामी सरकारमा जाने सम्भावना नै छैन। चितवन 2बाट उपनिर्वाचन जित्दै गर्दा नै पार्टी सभापति रवि लामिछानेले सरकारलाई समर्थन दिइरहनु पर्ने कारण नरहेको बताइसकेका थिए। माघ 22 गते पार्टी सरकारबाट फिर्ता भइसके यता परिस्थितिमा धेरै फेरबदल आएको र काङ्ग्रेस समेत मिसिएपछि पार्टीले उठाउँदै आएका विषय ओझेल परेकाले यही अवस्थामा सरकारमा जानुको औचित्य नरहेको रासोपाका नेता बताउँछन्। नेदरल्यान्ड्समा शुक्रबार अदालतले एउटा अनौठो फैसला सुनाएको छ। अदालतले त्यहाँ एकजना शुक्रकीटदाता विरुद्ध आदेश जारी गर्दै उनलाई थप बच्चाको बाउ बन्नमा रोक लगाएको छ। 41 वर्षका जोनाथन मिजर नामका ती शुक्रकीटदाता पुरुष हालसम्म 500 देखि 600 जना बच्चाको बाउ बनिसकेका थिए। तर अदालतको आदेशपछि जोनाथनले थप शुक्रकीट दान गर्न सक्ने छैनन्। यदि अदालतको आदेश उल्लङ्घन गरेमा उनीमाथि $1,10,000 जरिवाना हुनेछ। जोनाथनको शुक्रकीटबाट विश्वभर करिब 600 बच्चा जन्मिसकेका छन्। उनी ती सबै बच्चाका जैविक पिता हुन्।
अब अदालतले उनीमाथि थप बच्चाको पिता बन्नबाट रोक लगाएको छ। उनले अब थप वीर्यदान गर्न त सक्ने छैनन् नै, पहिल्यै दान गरेका वीर्य पनि नष्ट गर्नुपर्नेछ। आफूले पहिले दान गरेको शुक्रकीट यदि कुनै शुक्रकीट ब्याङ्कमा वा क्लिनिकहरूमा मौजदात रहेमा त्यसलाई नष्ट गर्नका लागि लिखित रूपमा निवेदन दिन पनि अदालतले जोनाथनको नाममा आदेश दिएको छ। तथापि यदि उनको शुक्रकीटलाई कुनै दम्पतिले पहिले नै बुकिङ गरिसकेको भए चाहिँ त्यो लैजान पाउनेछन्। जोनाथनको जीवन तथा शुक्रकीट दानको सिलसिला सामान्य रूपमै चलिरहेको थियो। तर जब एउटा नागरिक संस्थाले उनी विरुद्ध अदालतमा मुद्दा हाल्यो तब परिस्थिति बदलियो। अदालतमा दायर गरिएको मुद्दामा मिजरले दान गरिएको शुक्रकीटबाट पैदा भएका बच्चाहरूको गोपनीयताको अधिकार हनन भइरहेको दाबी गरिएको थियो। किनकि यदि मिजरको शुक्रकीटबाट जन्मिएका केटा र केटीहरूबीच एक आपसमा रोमान्टिक सम्बन्ध कायम भएमा र यो हाडनाता करणीको श्रेणीमा पर्नेछ। मिजारको शुक्रकीट दानको समाचार सबैभन्दा पहिले सन् 2017मा सार्वजनिक भएको थियो। उनले त्यसबेला ठूलो परिणाममा शुक्रकीट दान गर्दथे। त्यसपछि उनलाई नेदरल्यान्डका फर्टिलिटी क्लिनिकहरूमा शुक्रकीट दानका लागि कालो सूचीमा राखियो, किनकि उनी नेदरल्यान्ड्समा मात्रै 100 जना बच्चाका जैविक पिता बनिसकेका थिए। नेदरल्यान्ड्समा कालो सूचीमा परेपछि उनले अन्य देशका क्लिनिकहरूमा शुक्रकीट दान गर्न सुरु गरे। त्यसपछि उनले डेनिस शुक्रकीट ब्याङ्क क्रायोसलाई छाने। क्रायोसका विभिन्न शाखाहरू विश्वका विभिन्न देशहरूमा रहेका छन्। उनले सबैजसो शाखाहरूमा शुक्रकीट दान गर्न भ्याए, जसका कारण उनी विश्वका कैयौँ देशका बच्चाहरूको जैविक पिता बन्न सफल भए। जोनाथनले शुक्रकीट बिक्री गर्नका लागि धेरै पटक आफ्नो नाम समेत परिवर्तन गरेका थिए। उनले फर्टिलिटी सेन्टरमा थोकमा शुक्रकीट दान गर्ने मात्र नभई आफ्नो शुक्रकीटको खुद्रा व्यापार पनि गर्ने गरेको बताइएको छ।